अब जुन सेन्ट्रल एसियन गेम नेपालले अर्गनाइज गरिरहेछ, यो चाहिँ नेपाल भलिबलसँग एउटा ड्रिम र नेपालको एफआइभीको क्वालिफिकेसन म्याच पनि हो, ऱ्याङ्किङको म्याच पनि हो। र हामीले अहिले जुन प्रकारले नेपालको वुमेन्स भलिबल मार्फत भलिबललाई ग्रुम गरेका छौँ र चाहिँ नेपालको राष्ट्रिय खेलको इज्जत र प्रतिष्ठा खेलाडीहरूबाट प्रदर्शनबाट र रिजल्टबाटै हुने भएकोले पनि नेपाल भलिबल सङ्घले र चाहिँ हाम्रो महिला टिमले जुन चाहिँ निरन्तर प्रशिक्षण गरिराखेको छ र योभन्दा पहिला पनि मिसन 26को ट्रेनिङमै थियो। त्यसले गर्दाखेरि अपेक्षित रूपमा हामीले विगतको भन्दा राम्रो प्रदर्शन गर्छौँ भन्ने जस्तो मलाई लाग्छ कि अहिले आधा आधा जस्तै नयाँ र पुरानो खेलाडीको समीक्षण छ। त्यसले गर्दा पुरानो खेलाडीहरूको अनुभव र नयाँ खेलाडीको जोसलाई हामीले एक साथ लगेर टिमलाई अलिकति स्थिर बनाउन सक्यो, कन्ट्रोलमा जान सक्यो, प्यासनलाई गुमाउन नसकेको अवस्थामा चाहिँ हामीले रिजल्ट ल्याउँछौँ जस्तो मलाई लाग्छ।
यहाँले भने जस्तो अलिकति ट्रान्जिसन पिरियड जस्तै हो भलिबल, महिला भलिबलको लागि होइन, केही सिनियर खेलाडीहरू छैनन् होइन, र अहिले नयाँ खेलाडीहरू पनि आइरहेका छन्। त्यो चाहिँ तपाईँको लागि कतिको चुनौती हो एज अ कोच त्यो सेट गर्नको लागि?
अब हामीले चाहिँ पुरानो खेलाडी बहिर्गमन हुने, नयाँ खेलाडीले इन्ट्री पाउने त्यो खेलको एउटा चाहिँ प्रिन्सिपल नै हो। र हामीसँग 6-7 जना पहिला जो जुनियर थिए अहिले सिनियर भएर पनि बसेको छ र सबैभन्दा ठुलो कुरा रेस्पोन्सिबिलिटीको हो। र अहिलेको जुन नयाँ खेलाडी र हामीसँग अनुपस्थित भएको खेलाडीहरूको स्पेस जसले पाएको छ त्यसले चाहिँ हाम्रो सिनियर दिदीहरू नभए पनि हामीले त्यो स्थानमा राम्रो गर्छौँ भन्ने खालको माइन्डसेट भएको छ। त्यसले गर्दाखेरि अब जहिले पनि हामीलाई अनुभवको र चाहिँ एउटा म्याचको एक्सपिरियन्सको कमी त जुन टिममा पनि हुन्छ नै, तर सबै खेलाडीहरू नयाँ छैनन्, केही खेलाडीहरू पुराना पनि छन्। र अन्डर एज क्याटेगोरीको अन्तर्राष्ट्रिय सहभागिता र मफसलमा भएका धेरै प्रतियोगिताहरू खेलेको खेलाडीहरू सहभागी भएको हुनाले हामीलाई त्यति असहज होला जस्तो मलाई लाग्दैन। त्यसै हिसाबले हामीले मोनिटरिङ गरिरहेछौँ, मोटिभेसन गरिरहेछौँ, काउन्सिलिङ गरिरहेछौँ र मलाई लाग्छ यो नयाँ खेलाडीहरूको प्रदर्शन पनि उच्च नै होला जस्तो लाग्छ।
जस्तो अब यो पटक क्याप्टेन पनि हुनुहुन्न होइन, जस्तो क्याप्टेन पनि नयाँ क्याप्टेन आउनुभएको छ, उहाँको स्थान भनौँ, उहाँको क्याप्टेन्सी, नयाँ क्याप्टेन, त्यो हिसाबले चाहिँ कस्तो नयाँ क्याप्टेन तपाईँले पाउनुभएको छ यो पटक, त्यो हिसाबले कस्तो माइन्डसेट के छ टिमको?
अब पुरानो क्याप्टन अरुणा शाही हो, ऊ चाहिँ सेटरको भूमिका पनि रहेको हुनाले सेटरको भूमिका र क्याप्टनको भूमिका भनेको टिमको लागि एकदमै महत्त्वपूर्ण नै हुन्छ कि एउटा सेटर हुन्छ टिमको हार्टको रूपमा अगाडि बढिरहेको हुन्छ र अर्को टिमलाई मोनिटरिङ गर्ने कुराहरू सिनियर मोस्ट खेलाडीले नै गरिरहेको हुन्छ, त्यो कुराको महसुस त हुन्छ नै। तर अब एउटा क्याप्टनले रिजिग्नेसन गरिसकेपछि टिममा अनुपस्थित भइसकेपछि कुनै न कुनै खेलाडीलाई त क्याप्टन बनाउनु पर्ने नै हुन्छ। त्यसले नयाँ क्याप्टनले कस्तो प्रकारले टिम कन्डक्ट गर्ला, नयाँ क्याप्टनले चाहिँ कस्तो प्रकारको भूमिका निर्वाह गर्ला, कति प्रेसराइज भएर खेल्ला भन्ने कुराले क्युरियस त हुन्छ नै। तर पनि मलाई लाग्छ अब कुनै न कुनै जिम्मेदारी कसैको स्पेसलाई आफूले प्राप्त गर्दाखेरि त्यो थप जिम्मेदारीको साथमा अगाडि जान्छ र नयाँहरूले नै केही गर्छ कि भन्ने एउटा प्रमाणित पनि हरेक ठाउँमा, जस्तो अहिले पनि बालेन सरकार आएको छ, विगतको सरकारभन्दा राम्रो नै गर्न खोजिरहेको छ, त्यसै हाम्रो टिमले पनि राम्रो गर्छ कि जस्तो मलाई लाग्छ।
एज अ क्याप्टेन निरुतालाई कसरी हेर्नुभएको छ?
अब उसको कुरा अहिले अन्तर्राष्ट्रिय खेलको हिसाबले सबैभन्दा पहिला अन्तर्राष्ट्रिय स्तरमा डेब्यु गरेको, उमेरको हिसाबले पनि सबैभन्दा माथि नै छ र चाहिँ उसको जुन एउटा खेलको मैदानभित्र गइसकेपछि जुन एग्रेसिभपन छ र जुन प्रकारले उसले अगाडि पछाडि सर्भिस हरेक टेक्निकल पोइन्ट अफ भ्यूले ऊ जतिको अब्बल खेलाडी यो टिममा छैन पनि अहिले, किनभने सर्भिस राम्रो छ, डिफेन्स राम्रो छ, रिसिभ राम्रो छ, स्पाइक राम्रो छ, थोरै ब्लकको रिच कम हुने हो, त्यसमा पनि टाइमिङ मिलाइरहेको छ। त्यसले गर्दा सबै कुरामा ऊभन्दा राम्रो इन्डिभिजुअली अरू पनि छैन खेलाडीहरू, तर सबै कुरामा सबै चिज भएको खेलाडी पनि भएको हुनाले उसले एउटा क्याप्टनसिपको जिम्मेदारी वहन गरिसकेपछि मैले राम्रो गर्नुपर्छ भन्ने खालको एउटा प्रेसराइज पनि उसलाई छ र विगतमा भन्दा अलि राम्रो पनि गरिरहेको छ। थोरै टाइगर कपमा इन्जुरी भएको कारणले गर्दाखेरि बिचमा रेस्ट भयो र त्यसले गर्दा थोरै तल आएको थियो र अहिले रिकभर भएको हुनाले मलाई लाग्छ पर्फर्मको हिसाबले राम्रो गर्छ। र हामीले अहिले भएको सबै खेलाडीहरूको यस्तो समीक्षण छ, पहिला ठ्याक्कै तल र माथि थियो, अहिले चाहिँ कोही तल कोही माथि भन्ने जस्तो देखिरहेको छैन। त्यसले 14,000 टिमको कम्पोजिसन छ, त्यसले सबैले आफ्नो भूमिकामा कोर्टभित्र खेल्छ, प्रत्येक गेममा खेल्छ, त्यस्तो प्रकारको एउटा फर्म गरेको छ हामीले।
अर्को भनेको चाहिँ जस्तो यो भलिबल एकदमै पपुलर भएर पनि हुनसक्छ, हामीले सामाजिक सञ्जालमा जे भए पनि त्यो किसिमको प्रतिक्रियाहरू चाँडै पाउँछौँ होइन, र यो पटक पनि खेलाडी छनौटको विषयमा होइन, यो आधार के हो र यो खेलाडी छनौटको के हो भन्ने कुराहरू चाहिँ सबैजनाले भनिरहेका छन्। यो हिसाबले सबैलाई कसरी क्लियर गरिदिनुहुन्छ कि यो खेलाडी छनौटको आधार के हो र तपाईँ यो खेलाडी छनौटबाट एज अ कोच कतिको सेटिस्फाइड हुनुहुन्छ?
अब भलिबल खेल प्रेमीहरूले खेलाडी छनौटको बारेमा टिमको पर्फर्मेन्सको बारेमा चासो र चिन्ता लिनुपर्ने कुरा भनेको नै नेपालको भलिबलको डेभलपमेन्ट हो जस्तो मलाई लाग्छ कि यसलाई म एकदमै पोजिटिभ रूपमा सकारात्मक रूपमा लिन्छु। त्योभन्दा हजारौँ गुणा माथि चिन्ता नेपाल भलिबल सङ्घलाई होला, त्योभन्दा अझ धेरै माथि नेपालको नेसनल टिमको कोच मैले नै ह्यान्डलिङ गरिरहेको हुन्छु र मैले मेरो टिमलाई कसरी राम्रो पर्फर्म गर्न सक्छु, एउटा डिफेन्सले मात्र भयो भने, एउटा सर्भिसले मात्र भयो भने, लास्ट मोमेन्टमा मात्र एउटा खेलाडीलाई चेन्ज गर्न सक्दाखेरि र त्यो खेलाडीको इम्पोर्टेन्स बुझ्दाखेरि टिमलाई मैले रिजल्ट ओरिएन्टेड गर्न सक्छु कि ल्याउन सक्छु कि भन्ने हाम्रो प्रयास हो। त्यो प्रयासको अन्तर्गत खेलाडी छनौटमा हामीले 14 जनाको कम्पोजिसन पनि नेपालमा भएर गरेको हो, 12 जना पनि राख्न सक्थ्यो र हामीले पाउने जुन सेवा सुविधा छ त्यसलाई चाहिँ नेपाल भलिबल सङ्घले हाम्रै देशमा भएको हुनाले पनि हामीले 14 जनाको कम्पोजिसन बनाउँछौँ भनेर हामीले 14 जना त राख्यौँ र 20बाट 16 गरायौँ, 16बाट 14 गरायौँ। 14मा हुँदाखेरि 2 जना अभियसली आउट भएको छ। आउट हुने मान्छेले भन्दा पनि बाहिरको मान्छेहरूलाई अलिक बढी चासो भएको जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि अहिले 14 जनाको कम्पोजिसनमा हामीसँग 4 जना मिडल ब्लकरहरू छ, 2 जना अपोजिट छ, 4 जना आउटसाइड एटेकरहरू छ र 2 जना सेटरहरू छ। अब जति पनि प्रतिक्रिया गर्ने साथीहरू छ त्यसमा 2 जना लिब्रो पनि छ, उहाँहरूले आफैले क्यालकुलेसन गरेर कसको ठाउँमा त्यो 2 जनालाई राख्ने भनिदियो पनि हुने हो। तर अब उनीहरूको चासो पनि ठिकै हो कि चाहिँ अब लक्ष्मी चन्द र आरती सुवेदी नेपाली सेनामा आबद्ध छ र म नेपाली सेनासँग थोरै बहुत लगाउ पनि छ, किनकि कहिलेकाहीँ स्पोर्ट्स डेभलपमेन्टको लागि हामीसँग सरसल्लाह पनि लिएको हुन्छ। र लक्ष्मीचन्द भनेको मैले नै ग्रुम गरेर सुदूरपश्चिमको कञ्चनपुरमै राखेर नेपाल प्रहरीमा जागिर खुवाएर सेन्ट्रल एसियन गेममा उसलाई चाहिँ सहभागी गराएर गोल्ड मेडल जितेको खेलाडी पनि हो र म जन्मेको जिल्लाकै पनि हो बैतडीको। तर यो मिडियामा कस्तो भने जे गरे पनि र चाहिँ साथीभाइहरूले जस्तोसुकै गरे पनि चाहिँ त्यसको धेरै नेगेटिभ प्रतिक्रिया छ, धेरै सकारात्मक प्रतिक्रियाहरू पनि छ र धेरै हामीलाई सजग गराउने खालको पनि छ। काहीँ न काहीँ काहीँ मिस्टेक पनि गर्छ कि र चाहिँ काहीँ छनौटमा तलमाथि पनि गर्छ कि भन्ने कुराको जुन चासो छ त्यसलाई मैले हरेक कुरामा सकारात्मक नै लिएको छु। तर धेरै मिडियाहरू र धेरै चाहिँ कमेन्ट गर्नेहरूको मैले यसो देखिरहेको छु कि जुनसुकै काम गरे पनि जेसुकै गरे पनि त्यसको नकारात्मक प्रतिक्रिया आएको छ र त्यो नकारात्मक प्रतिक्रिया भनेको हामीलाई सजग गर्ने हिसाबले, नेपाल भलिबल सङ्घलाई सजग गर्ने हिसाबले, नेपालको भलिबलको डेभलपमेन्ट गर्ने हिसाबले हामी एक्सेप्ट नै गर्छौँ। तर जुन चाहिँ सामाजिक सञ्जालमा गाली गलौज गर्ने खालका जुन अभिव्यक्तिहरू आएको छन् त्यो अभिव्यक्ति फेरि दोहोरियो भने हामीले केही सोच्नुपर्ने अवस्था आएको छ, किनभने त्यसले हामीलाई त केही फरक पर्दैन तर घर परिवारलाई, सोसाइटीलाई र भलिबललाई चाहिँ फरक पर्छ। त्यस कारणले म आग्रह गर्न चाहन्छु तपाईँको मिडिया मार्फत पनि र विगतको जस्तो अवस्था अब हुन सक्दैन कि हामीले तपाईँहरूसँग कमेन्ट लेख्ने, तपाईँहरूका पछि लाग्ने हामीसँग टाइमै छैन। तपाईँहरूले गरेका हरेक कुराहरूलाई हामीले चाहिँ सहर्ष रूपमा स्वीकार त गरेका छौँ। तर एउटा कोच म त्यत्तिकै यहाँसम्म पुगेको होइन नि त, मेरो त 35 वर्षको एउटा लगानी छ, जहाँ चाहिँ म चाहिँ 15 वर्ष नेसनल टिममा खेलेको खेलाडी हो र 20 वर्ष लगातार नेपालको नेसनल टिममा आएको मान्छे हो। मैले कोचिङ सम्बन्धी धेरै कुराहरू सिकेको छु, गरेको छु र मैले बेस्ट अफ बेस्ट गर्नुको लागि टिमलाई के गर्नुपर्छ भन्ने कुरामा म चिन्तित पनि छु। त्यसले गर्दाखेरि तपाईँहरूको सकारात्मक सल्लाह सुझाव हाम्रो लागि एकदमै हामीले एक्सपेक्ट नै गर्छौँ। त्यस कारणले यसलाई चाहिँ
हजुर, अब यसमा चाहिँ यो पछिल्लो प्रतियोगिताहरूको चाहिँ प्रदर्शन र प्रशिक्षणमा देख्नुभएको चाहिँ प्रदर्शनको आधारमा नै खेलाडी छनौट भएको हो भन्ने आधार नै हो।
अब यस्तो छ, यसमा तपाईँको टिम कम्पोजिसनमा कस्तो हुन्छ तपाईँको भने तपाईँको एउटा प्रतियोगितामा खेल्ने खेलाडीहरू ट्रेनिङमा कोहीले ट्रेनिङमा राम्रो गर्छ, कोहीले प्रतियोगितामा राम्रो गर्छ र प्रतियोगितामा राम्रो खेलाडीले नै राम्रो गर्ने हो भन्ने त मलाई लाग्छ है। तर कुरा कहाँनिर आउँछ त भन्दाखेरि तपाईँको कुन पोजिसनमा कस्तो प्रकारको खेलाडीलाई टिममा एड गर्दाखेरि र नेसनल टिमलाई फर्म गर्दाखेरि को आवश्यकतालाई महसुस गर्ने कुराहरू। मोफसलमा तपाईँको एउटा गेम खेल्यो, त्यहाँ धेरै उत्कृष्ट प्रदर्शन गरेको छ र त्यसले नेसनल टिममा डेब्यू गर्छ अथवा स्थान पाउँछ भन्ने नै हुँदैन। त्यसले तपाईँले रोमारियो जस्तो खेलाडीहरू ब्राजिलको टिममा किन परेन? तपाईँ वर्ल्डको हिस्ट्री हेर्नु भने सचिन तेन्दुलकर जस्तो, महेन्द्र सिंह धोनी जस्तो खेलाडीहरूले पनि क्याप्टेनसिप छोडेर फेरि रेगुलरमा आएर धेरै चर्चित खेलाडीहरूले पनि टिमभन्दा बाहिर गएको छ नि त। त्यसले गर्दाखेरि टिमको अहिलेको आवश्यकतालाई ध्यानमा राखेर र हाम्रो अहिलेको जुन निड छ त्यसलाई आवश्यकतामा राखेर कोचले टिम फर्म गर्ने हो र अहिले बाहिर टिमबाट निक्लिहाल्यो त्यो सकिहाल्यो भन्ने कुरा पनि होइन। यदि कोचमा र खेलाडीमा प्यासन भएन र त्यसले चाहिँ आफ्नो टिमको लागि, टिम स्पिरिटको लागि, नेसनको लागि युनाइट हुन सकेन भने त्यो खेलाडी पनि हुन सक्दैन, कोच पनि हुन सक्दैन। त्यस कारणले गर्दाखेरि खेलाडी भनेको एउटा सङ्घर्षशील एउटा प्राणी हो जसले चाहिँ जीवनका धेरै उतार चढाव होइन, अभाव र प्रभावसँग जुधेर यो ठाउँसम्म पुगेको हुन्छ र हार्दाखेरि र जित्दाखेरिको त्यो चिजलाई चाहिँ कन्ज्युम गरेको हुन्छ। त्यो खेलाडीले टिमबाट आउट हुने बित्तिकै सबै सकिहाल्यो र म टिममा पर्ने बित्तिकै सबै पाइहाल्यो भन्ने खालको जुन मनस्थिति छ त्यसले टिमलाई रिजल्ट दिँदैन। त्यसले गर्दाखेरि अहिले जुन 14 जना छ त्यसको रिप्रेजेन्टेटिभ भनेको त्यो तपाईँहरूको टिम पनि हो, हाम्रो टिम पनि हो, आउट हुनेको टिम पनि हो, नेपालको सम्पूर्ण भलिबल खेलप्रेमीको पनि टिम हो नि त। त्यस कारणले एउटा खेलाडीले टिमको लागि गरेको कुरा भनेको त्यो समग्र भलिबलको लागि हुन्छ भन्ने खालको एउटा मनस्थिति डेभलप गर्नुपर्ने हुन्छ। र टिम गेममा टिमको स्पिड भएन, टिमसँग युनाइट भएन, टिमप्रति हेर्ने धारणालाई पोजिटिभ भएन भने त्यो टिम राम्रो निर्माण हुन सक्दैन। कसैको व्यक्तिगत धारणा, व्यक्तिगत पर्सनल बेनिफिटको लागि हामीले टिमलाई चाहिँ कसैको धरामा पार्ने कुरा हुँदैन। मैले तपाईँलाई भनेँ नि त, एकपटक 7 जना सुदूरपश्चिमको पऱ्यो, केटामा 6 जना सुदूरपश्चिमको पऱ्यो भन्थ्यो। अहिले त सुदूरपश्चिमको कोही पनि छैन, एक दुईजना होला धेरै जसो। मैले सुदूरपश्चिमको खेलाडीलाई आउट गरेँ त, यसले त साँच्चीकै राम्रो गरेर रहेछ निर्णय। आफ्नै मान्छेहरूलाई, आफ्नै आबद्ध क्लबको मान्छेलाई टिममा गर्दाखेरि हामीले अलिक क्यालकुलेसन गरेर हेरौँ त भन्दै बुझ्ने मान्छेलाई चाहिँ धेरै राम्रोसँग बुझेको छ।
जसले बुझेको छैन उसले पनि अब चिन्ता र चासो लिएको छ, तर सकारात्मकताका साथमा तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ भन्ने कुरा नै हो।
अब यो धेरै नयाँ खेलाडीहरू पनि आएको भएर तपाईँलाई चाहिँ सबैभन्दा बढी कुन पोजिसनमा चाहिँ चुनौती हुन्छ जस्तो लागिरहेको छ? यो पोजिसनमा चाहिँ मलाई अलिकति डाउट छ अथवा यसमा चाहिँ च्यालेन्ज हुन्छ जस्तो के लागेको छ?
अरू सबै कुरा ठिकै नै छ। हामीलाई अभाव भएको बिचको ब्लकहरू नै हो। हामीले के सोचेका थियौँ भने बिचमा तिनजना मात्र राख्ने भन्ने पनि सोचेका थियौँ कि, तर अब सुमित्रा रेग्मी मात्र अलिक सिनियर खेलाडी, धेरै सिनियर त होइन, थोरै सिनियर, उसलाई पनि त्यति अनुभव चाहिँ छैन। अब रिच र हाइटले गर्दाखेरि उसको भरोसा चाहिँ छ। बाँकी तिनजना खेलाडीहरू नितान्त हाम्रो जुनियर नै छ। कविता भट्ट, सफिया र हाम्रो सङ्गम महतो तिनजना नै कोही इन्जुर भएर कोही विदेशी भएर हामीसँग बिचको ब्लकरहरू एकदमै कमजोर छ। कमजोर त छैन तर अनुभवहीन कम छ। त्यसले गर्दाखेरि हामीले चाहिँ एकजना कथम कथा चाहिँ इन्जुरी भयो र एकजनाले खेल्न सकेन भने हामीसँग सब्सटिट्युट गर्ने प्लेयर पनि नहुने हुनाले हामीले त्यो रिस्क लिएनौँ। तर हामीले के सोचिरहेको थियौँ भन्दा तिनजना बिचको राखेर पनि एकजना एड गर्ने कि हाम्रो ब्लकको लागि सपोर्ट हुन्छ कि भन्ने पनि सोचिरहेको थियौँ। त्यसले गर्दाखेरि अलिकति ब्लकमा बिचको ले चाहिँ कस्तो खेल्छ भन्ने कुरामा डाउट हो, तर मलाई लाग्छ राम्रै खेल्छ। अहिले ट्रेनिङमा चाहिँ धेरै राम्रो गरिरहेछ, तर सिनियर टिममा तिनजना नै पहिलोचोटि डेब्यू गरेको हुनाले चारजना मध्ये तिनीहरूले कति प्रेसराइज खेल्छ भन्ने कुरामा मलाई थोरै शङ्का छ। तर मलाई लाग्छ अहिले ट्रेनिङमा जुन प्रकारको स्पिड छ त्यसले राम्रै गर्छ कि भन्ने।
अहिलेको टिममा हामी सबैभन्दा उत्कृष्ट कहाँ छौँ जस्तो लाग्छ? कुन डिपार्टमेन्टमा? सर्भिस, रिसिभ होइन, अब स्पाइकमा छौँ, ब्लकमा छौँ, कहाँनिर हामी चाहिँ?
अहिले हामीले चाहिँ सबै टेक्निकली सबै कुराहरूमा हामीले चाहिँ राम्रै गर्न खोजिरहेको छौँ, तर हामीले जे चिजमा धेरै राम्रो गर्न सक्दैन त्यसलाई फोकस गरिरहेको छौँ। किनभने हाम्रो रिच अनुसार हामी ब्लक र स्पाइक भनेको कन्सटेन्ट नै हो, उनीहरूको रिच अनुसार उनीहरूको माइन्डसेट अनुसार गर्ने कुरा हो। तर हाम्रो राम्रो गर्न सक्ने कुरा के हो त भन्दाखेरि सर्भिस र डिफेन्स नै हो। अहिलेको लागि सर्भिस, रिसिभ र डिफेन्समा हामीले धेरै फोकस गरेका छौँ। 70% त्यसैमा ध्यान दिइरहेको छौँ कि हाम्रो सबैभन्दा अपोनेन्टलाई एकदमै डोमिनेट गर्ने टेक्निक भनेको नै सर्भिस हो। त्यसले सर्भिसमा धेरै ध्यान दिइरहेको छौँ र हाम्रो ब्लक यदि कमजोर भयो भने के गर्ने भन्ने हिसाबले डिफेन्सलाई पनि हामीले धेरै फोकस गरिरहेका छौँ अहिलेको ट्रेनिङमा चाहिँ। यो दुईवटा कुरामा दुईवटा हुन्छ। अब डिफेन्स, फ्लोर डिफेन्स राम्रो भयो भने ओफेन्सिभ डिफेन्स कमजोर भयो भने त्यति फरक पर्दैन, तर ब्लक राम्रो भयो भने डिफेन्स त्यति कमजोर भयो भने केही फरक पर्दैन। हाम्रो कम्पोजिसन छैन, रिसिभ कमजोर छ भने हाम्रो सर्भिस चाहिँ बलियो हुनुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि हाम्रो एउटा टेक्निकमा कमजोरी भयो भने अर्कोलाई कसरी गर्ने भन्ने खालको पनि हामीले गरिरहेका छौँ। यहाँ हामीसँग स्पेसलाइजेसनमा पनि धेरै राम्रो सर्भिस भएको पनि छ, धेरै राम्रो डिफेन्स भएको पनि छ, ब्लक राम्रो गर्न सक्ने पनि छ। त्यस कारणले ठिक टाइममा ठिक समयमा विक पोइन्टलाई हेरेर हामीले त्यो चिजलाई चेन्ज गरेर आफ्नो पक्षमा नतिजा ल्याउँछौँ कि भनेर पनि हामीले सोचिरहेको छौँ।
जस्तो यो पटक चाहिँ अब यो टिमबाट हामी भलिबल प्रेमीले अथवा टिमकै एक्सपेक्टेसन चाहिँ के छ?
एक्सपेक्टेसन त नेपालको होम ग्राउन्डमा भएर चाहिँ हामी गोल्ड मेडलै हो, किनभने हामीले दुई पटक गोल्ड मेडल जितिसकेको पनि हो। हामीले काजाकिस्तान, इरान, इन्डिया सबैसँग खेलिसकेको पनि हो। रिचको हिसाबले, हाइटको हिसाबले अलिकति माथि होला, त्यो आफ्नो ठाउँमा छ, तर हाम्रो स्पिड, टिम स्पिडको हिसाबले हाम्रो कुनै पनि टिमसँग कम छैन। र हाम्रो सबैभन्दा ठुलो प्लस पोइन्ट के छ भने होम ग्राउन्ड छ, हाम्रो दर्शकहरू हाम्रो माझमा छ। जस्तो दर्शकहरूको क्राउडले खेलाडीको पर्फर्मेन्समा 20 देखि 30% प्रभाव पर्ने हुन्छ। त्यो पोजिटिभ प्रभाव पऱ्यो भने हामीले त्यो टिममा नेक टु नेक गेम गयो भने हामीले जित्छौँ भन्ने मलाई एकदमै होप छ र हामीले त्यसै अनुसार प्रिपेरेसन गरिरहेछौँ र टिम विगतको भन्दा राम्रो छ। मैले तपाईँलाई यस्तो भने र टिम जित्नको लागि हार्नको लागि भन्दाखेरि प्रदर्शन राम्रो गर्नुपर्छ भन्ने मेरो अपेक्षा हो।
Extreme Energy Drink.